तपाईँ एक्लो हुँदा तपाईँको साथ दिन सकिनँ, मलाई माफ गरिदिनु आमा। तर आमा, त्यो दिन आउनु अघि मलाई एउटा डरले सताउँछ, कतै म फर्किनु अघि नै तपाईँले मलाई पर्खिन छोड्नुभयो भने, कतै ढोकामा बसेर बाटो हेर्ने ती आँखाहरू म फर्किनु अघि नै बन्द भयो भने। यो सोच्दा परदेशको रात अझै अँध्यारो हुन्छ, आँखा बन्द गर्न डर लाग्छ। त्यसैले आमा, स्वास्थ्य रहनु, आफ्नो ख्याल राख्नु, औषधि समयमै खानु, खाना समयमै खानु र तपाईँको यो परदेशी छोरालाई आशीर्वाद दिइराख्नु। आज फेरि तपाईँको धेरै याद आयो आमा। मनभित्र कतै गहिरो ठाउँबाट एउटा आवाज आयो आमा, बाबु कहिले घर आउँछस्? त्यो आवाज सुन्न साथ आँखाबाट आँसु झर्‍यो आमा। आँसु पुस्न खोजे तर फेरि अर्को आँसु आयो आमा। सायद यो आँसु आँखाबाट होइन, मनबाट झरेको थियो आमा। किनकि आज मलाई आफ्नो जिन्दगीको सबैभन्दा ठुलो पीडा सम्झना भयो आमा। तपाईँको बुढेसकालमा तपाईँको सहारा बन्न सकिनँ आमा। तपाईँले मलाई हुर्काउनु भयो, मलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, लड्दा उठाउनु भयो, रोए भने आँसु पुछ्नुभयो आमा। तर आज आमा, तपाईँको हात मेरो हात खोज्ने उमेर आयो, म भने परदेशको भिडमा हराएँ आमा। तपाईँको काँध कमजोर हुँदै गयो आमा, कपालमा सेतोपन बढ्दै गयो, अनुहारका चौरीहरू वर्षौँ दुःख बोकेर आए आमा। तर म त तपाईँको छेउमा हुनुपर्ने बेला हजारौँ किलोमिटर टाढा भएँ आमा। आमा, मलाई अझै याद छ, सानो हुँदा तपाईँले मेरो हात समातेर स्कुल पुर्याउनुहुन्थ्यो। म बाटोमा हिँड्दा तपाईँको औँला समात्थेँ। त्यो बेला लाग्थ्यो आमाको हात समातेपछि संसारमा कुनै डर छैन। आज म ठुलो भएँ तर अचम्म लाग्छ आमा, आज तपाईँको हात समातेर हिँडाउने पालो मेरो हो, तर त्यो हात समात्न म तपाईँको छेउमा छैन आमा। त्यो सोच्दा आँखा आफै रसाउँछ। तपाईँले मेरो लागि कति रात निन्द्रा त्याग्नुभयो होला आमा। म बिरामी हुँदा तपाईँले कति रात मेरो सिरानी छेउमा बिताउनु भयो होला आमा। मलाई भोक लाग्दा आफू भोकै बसेर मेरो थाल भरिदिनु भयो आमा। मलाई नयाँ लुगा चाहिँदा आफ्नो चाहना मारेर मेरो चाहना पुरा गर्नुभयो होला आमा। तर आज तपाईँलाई केही चाहिएको बेला मसँग पैसा त होला, तर आमा तपाईँको छेउमा बसेर आमा के भयो भन्ने समय छैन आमा। पैसाले घर बनाउन सकिन्छ आमा, तर आमाको काख किन्न सकिँदैन आमा। पैसाले औषधि किन्न सकिन्छ, तर आमाको निधारमा मायाले हात राख्न सकिँदैन आमा। पैसाले संसारका धेरै कुरा किन्न सकिन्छ आमा, तर आमाको साथ कुनै बजारमा पाइँदैन आमा। आमा, तपाईँले कहिल्यै मसँग धेरै कुरा माग्नु भएन। सधैँ भन्नुभयो, बाबु आफ्नो ख्याल गर्नु, बाबु समयमै खाना खानु, बाबु धेरै दुःख नगर्नु, बाबु पैसा कम भए पनि चिन्ता नगर। तर मैले कहिले सोधिनँ आमा तपाईँलाई के चाहिएको छ। सायद तपाईँलाई मेरो पैसा होइन आमा, मेरो समय चाहिएको थियो, मेरो साथ चाहिएको थियो, मेरो आवाज होइन, मेरो उपस्थिति चाहिएको थियो। मलाई थाहा छ आमा, तपाईँ फोनमा सधैँ हाँसेर बोल्नुहुन्छ, म ठिक छु बाबु, तर त्यो ठिक छु भित्र कति पीडा लुकेको छ, कति एक्लोपन लुकेको छ, कति रात मलाई सम्झेर बिताउनु भएको छ, सायद म कहिले जान्न सक्दिनँ आमा। फोन राखेपछि म आफ्नो कोठामा फर्किन्छु, तर तपाईँ सायद फोन राखेर मेरो फोटो हेर्नुहुन्छ होला आमा। सायद भन्नुहुन्छ होला मेरो बाबु कहिले फर्किन्छ। आमा, तपाईँले मलाई परदेश पठाउनु भएको होइन, परिस्थितिले पठायो, सपनाले पठायो, गरिबीले पठायो, जिन्दगीले पठायो। तर परदेश आएपछि बुझे आमा, संसारको सबैभन्दा ठुलो कमाइ पैसा होइन रहेछ, आमासँग बिताएको समय रहेछ आमा। आज पैसा कमाउँछु तर त्यो पैसाले बाल्यकाल फर्काउन सक्दैन आमा। आज ठुलो सपना देख्छु तर त्यो सपनामा तपाईँको काख छैन आमा। त्यो सपना पनि अधुरो लाग्छ आमा। कहिलेकाहीँ परदेशको सडकमा एक्लै हिँड्दा आफ्नै छायासँग कुरा गर्छु आमा। मनले सोध्छ, त किन घरबाट यति टाढा आइस? मसँग जवाब हुँदैन आमा। अनि सम्झन्छु, तपाईँको सपना पुरा गर्न, घरको अवस्था सुधार्न, तपाईँलाई सुख दिन। तर आज लाग्छ, तपाईँलाई सुख दिन खोज्दा तपाईँको बुढेसकालमा तपाईँको साथ नै छुटेछ। यो कस्तो विडम्बना हो आमा, तपाईँले मलाई खुसी बनाउन आफ्नो जिन्दगी दिनुभयो, म तपाईँलाई खुसी दिन तपाईँबाट टाढा भएँ आमा। आमा, यदि समय फर्काउन मिल्थ्यो भने म फेरि त्यही बच्चा बन्न चाहन्थे, तपाईँको काखमा सुत्न चाहन्थे, तपाईँले पकाएको खाना खान चाहन्थे आमा। तपाईँ रिसाउँदा तपाईँको पछाडि लुक्न चाहन्थे, तपाईँको हात समातेर गाउँको बाटो हिँड्न चाहन्थे आमा। तर समय फर्किँदैन आमा, बितेको बाल्यकाल फर्किँदैन रहेछ आमा। आमाको बुढेसकाल पनि फर्केर बस्दैन। त्यसैले आमा, मसँग एउटा मात्र प्रार्थना छ, मलाई धेरै समय नपर्खिनु, तर मलाई बिर्सिनु पनि हुँदैन। म फर्किन ढिलो भयो भने मेरो मनलाई दोष नदिनु आमा। म टाढा छु तर मेरो मन तपाईँको खुट्टामै छ आमा। म परदेशको सडकमा भए पनि मेरो हरेक प्रार्थनामा तपाईँ हुनुहुन्छ आमा। म निदाउँदा तपाईँलाई सम्झिन्छु, म उठ्दा तपाईँको आवाज सम्झिन्छु, म खाना खाँदा तपाईँले बनाएको खाना सम्झिन्छु र म एक्लै हुँदा सबैभन्दा धेरै तपाईँको काख सम्झिन्छु आमा। आज आँखा बन्द गर्दा मलाई एउटा दृश्य देखिन्छ। घरको आँगनमा तपाईँ बसिरहनु भएको छ, कपाल सेतो भएको छ, हातमा पुरानो मोबाइल छ, बाटोतिर हेर्दै हुनुहुन्छ, सायद मनमा नै भन्दै हुनुहुन्छ, मेरो बाबु आज आउँछ कि। आमा, एक दिन त्यही बाटो हुँदै म फर्किन्छु। त्यो दिन तपाईँले ढोकाबाट मलाई देख्नुहुनेछ। म दौडेर आउनेछु, तपाईँको खुट्टा समाउनेछु अनि केही बोल्न सक्दिनँ होला, सायद आँसु मात्रै आउनेछ। तपाईँले मेरो टाउकोमा हात राखेर भन्नुहोला, आइस बाबु। र म आँसु झर्दै यति मात्र भन्नेछु, आमा, आमा ढिलो भयो तर तपाईँको छोरा फर्केर आयो। त्यो दिन म तपाईँलाई एउटा कुरा भन्नेछु आमा। आमा, तपाईँको बुढेसकालमा सहारा बन्न सकिनँ, तपाईँको दुःखमा छेउमा बस्न सकिनँ, तपाईँ बिरामी हुँदा हात समात्न सकिनँ, तपाईँ एक्लो हुँदा तपाईँको साथ दिन सकिनँ। मलाई माफ गरिदिनु आमा। तर आमा, त्यो दिन आउनु अघि मलाई एउटा डरले सताउँछ, कतै म फर्किन अघि नै तपाईँले मलाई पर्खिन छोड्नुभयो भने, कतै ढोकामा बसेर बाटो हेर्ने ती आँखाहरू म फर्किनु अघि नै बन्द भयो भने। यो सोच्दा परदेशको रात अझै अँध्यारो हुन्छ, आँखा बन्द गर्न डर लाग्छ। त्यसैले आमा, स्वास्थ्य रहनु, आफ्नो ख्याल राख्नु, औषधि समयमै खानु, खाना समयमै खानु र तपाईंको यो परदेशी छोरालाई आशीर्वाद दिइराख्नु। म जहाँ भए पनि म छिट्टै फर्किन्छु आमा, छिट्टै फर्किन्छु।